दिलाउँदैन तबसम्म हाम्रो आन्दोलन यतिकै चर्किन्छ। त्यसै कारणले तपाईँहरू धेरना धार गरेर बस्नुहोस्। त्यो घरमा दुःख सुख भने त आउँछ, 105 दिनमा खायौँ बस्यौँ, 86को आन्दोलनमा हामीलाई बाबुआमाले यहाँसम्म ल्यायो, डराउनु हुँदैन। सबै मानिसहरूले सचेत छ, तपाईँको छोरा छोरीले हेरिरहेको। विशेष गरी त हामी अब आज 14 दिन भइसक्यो यहाँनिर हाम्रो जमघाट है, अब यो धरना भएको र पनि आजसम्म हामीलाई कुनै कुरोको अब सफलता मिलेको छैन। हिजो अस्ति हामी श्रमिक भवनमा गयौँ, त्यहाँ जाँदा पनि हामी अब धेरै अब कुरिएर बस्नु पर्यो र त्यहाँ पनि कुनै सफलताको उयो मिलेन हामीलाई। र म चाहिँ के भन्न चाहन्छु भनेदेखिको यसरी नै हामी जबसम्म हाम्रो यो डिमान्डहरू छ त्यो डिमान्डहरू पुरा हुन सक्दैन, यसरी नै हामी धरना गरेर जानुपर्छ। र के भन्न चाहन्छु भनेदेखिको हाम्रो यो हरेक वर्ष दसैँको साल भयो हामी यसरी नै रुएर हिँड्नुपर्छ। हामीले बर्खाभरि मालिकलाई हामीले टिपेर दिएकै हो, हामीले बारुला साँप कुनै कुरोको डर भर्नामा नि हामीले उहाँहरूलाई नाफा दिएका थियौँ, तर आजसम्म पनि उहाँहरूले हामीलाई माया गर्नु भएको छैन रहेछ। हाम्रो नाफा मात्रै उहाँहरूले माया गर्नु भएको रहेछ। र उहाँलाई चाहिँ म यहाँबाट के निवेदन गर्न चाहन्छु भनेदेखिको चाँडोभन्दा चाँडो हामीले दुःख गरेर उहाँहरूलाई दिएको नाफाको अनुसार चाहिँ उहाँहरूले हामीलाई चाहिँ छिटै सफल पारित गरिदियोस् भनेर हामी यहाँ श्रमिकहरूबाट आवेदन गर्न चाहन्छौँ। किनकि हामीलाई पनि यो बगानको माया छ, हामीलाई पनि यो चिया बगानको हाम्रो बाउ आमा हाम्रो बाजे बराजुले रोपेर ल्याएको यो गाछको हामीलाई माया छ। माया छ कि छैन भन्नुहोस् त दिदीबहिनीहरू। तपाईँहरूले बर्खामा खटेर त्यो दुई पैसा त मालिकलाई दिनुभएको छ नि त, तर आज हामीलाई मालिकले किन माया गर्दैन? त्यो म्यानेजरले किन हामीलाई माया गर्दैन? बगान बगान आएर हामीलाई पति टिपिदेऊ, यसरी पति छोडिनु हुँदैन भनेर उहाँहरूले हामीलाई काम लगाइरहेको हुन्छ। उहाँहरूले काम लगाएको अनुसार हामीले गरि नै रहेको छौँ, दिइ नै रहेको छौँ, तर आजसम्म पनि उनीहरूले हामीलाई माया गर्दैन, हाम्रो नाफालाई मात्रै माया गरेको छ। अनि हाम्रो दिदीबहिनीहरूले यो सोच्नुपर्छ कि हामीलाई माया गरेकै छैन, यसको लागि चाहिँ हामी सबै अघि बढ्नुपर्छ भनेर चाहिँ म तपाईँहरूलाई पनि बिन्ती गर्न चाहन्छु। र जति पनि यहाँ श्रमिकहरू भेला भएको छन् उहाँले पनि आफ्नो आफ्नो दुःख सुख यहाँ आएर बताउनुहोस्। तपाईँहरूलाई मनमा के लागेको छ, वा तपाईँहरू अरूको खुट्टामा पो यहाँ आएर बसिरहनु भएको छ कि कसैले केही पो भनेको छ कि यो आन्दोलन चर्केर जान्छ, भोलि दिनमा नानी कसरी पढाउँछ भनेर कसैले तपाईँहरूलाई यो कान पो भरिदिँदैछ कि यो कानको भरेको उयोमा तपाईँहरू नआउनुहोस्। हेर्नुहोस्, 86को आन्दोलनमा हामी मसिनो थियौँ, तर पनि हामीलाई आमा बाउले यहाँसम्म पार गरेर ल्यायो। अलिकति भए पनि हामीलाई अक्षर देखाएर उहाँहरूले हामीलाई यहाँसम्म बोल्ने क्षमता दिनुभयो। उहाँ बितेर जानुभएको माता पितालाई हामी नमन गर्न चाहन्छौँ। त्यसैले गर्दा अहिले कोही पनि अनपढ छैन, सबै सचेत छ। दिदीबहिनीहरू आएर अगाडि बोल्नुहोस्। जब तपाईँहरूको पराठा हुन्छ तब तपाईँहरूलाई सिक काटिदिन्छ, तपाईँ त्यो जग्गामा गएर टक्कर लिनु सक्नुहुँदैन। किन? तपाईँहरूले गाँजा कमानको गाँजा मात्रै बोल्नुहुन्छ, तर हेर्नुहोस् आएर गएर त्यो अफिसमा गएर उहाँलाई सोध्नु सक्नुपर्छ, हामीले दुःख गरेको यत्रो वर्ष हाम्रो सिक किन काटिँदैछ, पराठा किन काटिँदैछ भनेर तपाईँहरूले भन्नु सक्नुपर्छ, उहाँहरूलाई प्रश्न गर्नु सक्नुपर्छ। तर हाम्रो दिदीबहिनीमा चाहिँ त्यो एकता छैन, खुट्टा तानातान, यो यस्तो खुट्टा ताना गर्ले गर्दाखेरि आजको दिनमा हाम्रो यो जनभेला पनि बिग्रिन सक्छ र हामी सबै एक हुनुपर्छ। हेर्नुहोस्, भन्नु है भनेदेखिको मेडेको छुट्टी, हरेक गभर्मेन्ट छुट्टी पनि हामीले अगाडि पछाडि छेकेर आउनुपर्छ, हो कि होइन भन्नुहोस् त? यहाँ मेरो कतिवटा साथीहरूले अगाडि दिन पछाडि दिन नछेक्दाखेरि त्यो मेडेको छुट्टी पनि पाएको छैन। हेर्नुहोस्, त्यो कुरा हामी राख्नु गयौँ, तर त्यति बेला हामीलाई साथ दिने थिएन। हाम्रो श्रमिकहरूबाट हामीले साथ पाइन नि त। बोल्दाखेरि हाम्रो जिब्रो तान्दैन, हामी बोल्नुपर्छ। बोल्नुको लागि नै हामीलाई हाम्रो आमा बाउले हामीलाई जन्म दिनुभएको हो, भगवान्ले धरतीमा पठाएको। र कसैसँग तपाईँहरू नडराउनुहोस्, आफ्नो अधिकारको लागि अगाडि आएर बोल्नुहोस्। तपाईँहरू बोल्नु सक्नुहुन्छ, तपाईँहरूले दुःख सुख गरेको यहाँनिर पोखाउनु सक्नुपर्छ, ताकि हामी बोलेको त्यो सरकार मानिसम्म पुगोस्। आज हामीलाई सरकारले किन न्याय दिलाउँदैन? हामी त उहाँको छोराछोरी हो, उहाँले हामीलाई न्याय दिलाउनुपर्छ, झट्टभन्दा झट्ट न्याय दिलाउनुपर्छ। जस्तै कि सरकारको पनि त होला एउटा परिवार, परिवारमाथि यस्तै दुष्काण्ड यस्तै हेला खोजो भएदेखि उहाँलाई पनि बितेर जान्छ। उहाँले आज हामीले यहाँ जहिलेको तहिले सडकमा ओह्रिने मजबुरी बनाउँछ। हाम्रो रहरले हामी यहाँ मजबुरी भएको होइन, यहाँ भेला भएको होइन, हाम्रो मजबुरीले उहाँले हामीलाई मागेको दियोस् न, भरपूर्ण दियोस्। हाम्रो 4% 20% लगातार अन्य हाम्रो डिमान्डहरू छ होइन। यदि सरकारले हामीलाई 4%ले दिनु सक्दैन भनेदेखिको हाम्रो यत्रो दिन हामी यहाँ धारणा गरेको छौँ, त्यो धारणामा हामीले रहरले गरेको होइन, हामी बगानमा गएकै हो, गएको हो कि होइन भन्नुहोस् त? त्यो नो पे र नो वर्कको नोटिसले गर्दाखेरि म्यानेजरहरू यहाँबाट जानुभयो। हेर्नुहोस्, हामी रहले बसेको होइन, हाम्रो बगान त सफाइ गर्नु डरै छ नि त, मुना पलाउँदैछ, झोरी त्यस्तो भएर हामीलाई त्यो हात गरेको काम दिँदै गरेको भए पनि हामी त गर्थ्यौँ नि त। तर म चाहिँ सरकारलाई मालिकलाई के भन्न चाहन्छु भने यदि 4%ले उनीहरूले हामीलाई दिनु मान्दैन भने हाम्रो यत्रो दिन भएको हाजिरा नागा भएको उनीहरूले पुर्ताल गरेको हुनुपर्छ, हुनुपर्छ पर्दैन भन्नुहोस्। हामी त्यसै रहरले बसेको होइन, उहाँको नोटिसले गर्दा हामी यहाँनिर बसेको, लास्टमा हामीलाई ब्लेम लाउँदैछ। हेर्नुहोस्, हामीलाई त वर्करले त लायो लायो, हाम्रो फ्यामिलीमा पनि उहाँहरूले यस्तो ब्लेम लाउँदैछ। त्यो त होइन नि त, एउटा नानीले बिगारेर घर परिवारलाई त दोषाउनु भएन नि त। र के भन्न चाहनु भने मालिकले चाहिँ झट्टाभन्दा झट्टा सरकारलाई यो कुराको समाधान गर्दै चाँडोभन्दा चाँडो हामीलाई श्रमिकहरूलाई, अब हामी श्रमिक भवनमा जाँदैनौँ, अस्ति हामी जाँदा गयौँ, अब मालिक यहाँ हाम्रो सिंहमाली यो अफिसमा आएर हामीलाई बात गरेको हुनुपर्छ। अब गयौँ हामी, झुक्यौँ हामी, अब हामी झुक्दिउँ न, हाम्रो आन्दोलन चर्किँदैछ। सरकारले हामीलाई जबसम्म न्याय दिलाउँदैन तबसम्म हाम्रो आन्दोलन यतिकै चर्किन्छ। त्यसै कारणले तपाईँहरू धेरना धर गरेर बस्नुहोस्। त्यो घरमा दुःख सुख भने त आउँछ, 100 बान्दिनमा खायौँ बस्यौँ, 86को आन्दोलनमा हामीलाई बाबाआमाले यहाँसम्म ल्यायो, डराउनु हुँदैन। सबै मानिसहरूले सचेत छ, तपाईँको छोरा छोरीले हेरिरहेको छ होला इन्टरनेटमा है, कतिले हेर्दैन होला, जनाउँछ होला तपाईँहरूलाई। अब पार्टी भनेको कुरा चाहिँ आफ्नो आफ्नो जग्गा हुन्छ, हेर्नुहोस्, आफ्नो आफ्नो पार्टीमा हुन्छ। त्यसै कारणले गर्दा आफ्नो उयोको लागि चाहिँ आउनुपर्छ। र जति पनि हाम्रो यहाँ ट्रेड युनियनका दाजुहरू आउनु भएको छ है, हाम्रो सहयोगको लागि यसरी नै हामीलाई सहयोग दिनुहोस्। यो हिजो अस्तिको यो 16%को कुरा आउँदाखेरि 16%मा पनि 4% पछि हामी बात गर्छौँ, नभनेको भए त हामीलाई आश हुन्थेन, हामी यति बेला पत्ती टिप्दै गएको हुन्थ्यौँ, हो कि होइन भन्नुहोस् त? पछि बात गर्छौँ भनेको हो नि त। हाम्रो सिंहमाली तल अफिसमा त हाम्रो कम्पनी आएर पनि बात गरेको, यसको पछि छलफल हुन्छ भनेको, तर उनीहरूले नै यो एकदम गलत काम गर्दैछ। हामी श्रमिकलाई कसरी गलत काम गर्नु भन्नु त होइन त हामीले गरेको। र यति भन्दै यो मिडिया कर्मीहरूलाई पनि म के भन्न चाहन्छु भने हाम्रो श्रमिकको आवाज चाहिँ पुऱ्याइदिनुहोस्, मालिक समान सरकार समान पुऱ्याइदिनुहोस्, हामीलाई न्याय चाहियो। भारत स्वतन्त्र भयो भन्छ, 76 वर्षको उयो 15 अगस्तमा यो उयो मनाउँछ, तर खै श्रमिकलाई यहाँनिर सहयोग खै स्वतन्त्र भएको छ हामीलाई? ब्रिटिस शासनको भन्दा डरलाग्दो हामीलाई यहाँ शासन चलिरहेको छ। हेर्नुहोस्, एउटा बिमारी भएर बस्यो भने 2 दिनदेखि 3 दिन भएर चिठी लेखेर दिनु अरे, के को चिठी त्योहरूलाई? हाम्रो अधिकार हो त त्यो त पाउने, हो कि होइन भन्नुहोस् त? हाम्रो अधिकार ब्लड रिलेसन अरे, अब कति कमान हिँड्छु भन्ने दिदीबहिनीहरू बदलामा छ, ब्लड रिलेसन। अब म सिजाली भए म त सिजालीको छोरी बिहा गर्नुपर्छ, त्यसो नभए त पानीमा कहाँ छ त? यो कुरा पनि सरकारसँग पुऱ्याइदिनुहोस्, मालिकले पनि बुझ्नुपर्छ। यो कसैको छोराले तामाङले ल्याउला, कसैको छोरी लाइन के को ब्लड रिलेसन? हेर्नुहोस्, अब 28-29 वर्ष रिटायर हुन आँटेको बोजूहरूलाई वर्ष तिमीहरू काम गर्नु सक्दैन, उनीहरूलाई सजिलो काम दिनुको लागि गाह्रोले गर्दा हो नि त, गाह्रो मानेर होला। यिनीहरूले चाहिँ यहाँनिर हाम्रो श्रमिक घटाउनु खोज्दैछ। हामी श्रमिक घट्नु हुँदैन। किन श्रमिक घटाउनु? बाहिरबाट मान्छे लिएर चाहिँ यिनीहरूले यहाँनिर सबै आफ्नो आफ्नो यो उयोहरू बनाएर चाहिँ उनीहरूले यहाँ उयो गर्नु खोज्दैछ, हामीलाई दबाउनु खोज्दैछ। हामी दबिनु हुँदैन। दिदीबहिनीहरू सचेत हुनुहोस्, सचेत भएर बस्नुहोस्। कसैले के भन्ला, कसै त्यो सुक्तीहरू त्यो सित्राहरू गर्न त गइन्छ फैलिन्छ नि, त्यस्तै हो यो गन्ध। आफ्नो सही ढङ्गमा हिँड्नुहोस्। कसले हामीलाई सही बाटो देखाउँदैछ त्यो बाटो हामीले टेकेर हिँड्नुपर्छ, त्यो सिँढी पक्रेर हिँड्नुपर्छ, कसैको लोलोपोतोमा लाग्नु हुँदैन। र म यो पनि के भन्न चाहन्छु भनेदेखिको यो चारवटा डिभिजनमा के भइरहेछ भने कता कता रुखहरू काट्दैछ भनेको सुन्दैछु। हेर्नुहोस्, यो रुखहरू एकदमै नकाटिदिने। यो आजको दिन हाम्रो धारणा विफल हुन्छ। भोलि दिनमा त्यहाँ रुखहरू काटिदियो भनेदेखि हामी श्रमिकमाथि आइलाग्छ। जसले रुख काटेको देख्छ त्यसले फोटो खिचेर ल्याइदिने। म यो निवेदन गर्दछु, यो सबै बगानको चौकीदारहरूले सही ढङ्गमा अहिलेसम्म गरिरहेछ, रेखदेख गरे त्यसरी नै रेखदेख गरिदिने अनि बगानको बिरुवाहरू रुखहरू नकाटिदिने भन्दै निवेदन गर्दछु। अब उहाँहरूको पनि अब होला एक एकवटा मजबुरी, तर यो मौकामा त मजबुरी उठाउनु भएन नि त। मजबुरी त सबैको हुन्छ, हो कि होइन भन्नुहोस् त? आज हामीलाई पनि दाउराको खाँचो छ, हो कि होइन भन्नुहोस् त? दाउराको खाँचो छ, त्यो बगानको रुख काट्नु भएन नि त। श्रमिक यहाँ मरिरहेछ, खाएर हो कि लाएर हो कि के गरेर हो कि यहाँ थुप्रिरहेको। हामी यहाँ फेसन सो देखाउन आएको होइन नि त, हो होइन? हामी फेसन सो देखाउनु हाम्रो अधिकार लागि हामी यहाँ आएको हो। त्यसै कारणले त्यो रुख काट्ने जति पनि छ त्यो रुख नकाटिदिने, जसले रुख काटेको देख्छ फोटो खिचेर हालिदिने। तपाईँहरूमाथि चौकीदारहरूमाथि कुनै प्रकारको उनीहरूले अन्याय गरेछ भने तपाईँ चाँडोभन्दा चाँडो यसको लागि सबै श्रमिकहरूलाई भन्ने अनि हामी श्रमिकहरू मिलेर त्यो रुख काटेर के गर्नुपर्ने त्यति बेला हामी निर्णय लिन्छौँ भन्दै मेरो यो दुई शब्दलाई यहीँ राख्न चाहन्छु। धन्यवाद।